धन्यवाद। ख्रिस्टियन अभिवादन। 26 गते माघ 2082 आज रोफेका मण्डली परिवारको दिदीबहिनीहरू आज यस ठाउँमा आउनुभएको छ। उहाँहरूको डाँडाको प्रार्थना साँच्चीकै कोहलपुर नगरपालिका वार्ड नम्बर 14 स्थित यस ठाउँमा अनि यस भूमिमा र यहाँको मानिसहरूको निम्ति प्रार्थना गर्न आउनुभएको छ। हाम्रो रोफेका मण्डलीको सक्रिय प्रार्थनाका योद्धा दिदीबहिनीहरू आउनुभएको छ र आज उहाँहरू यो ठाउँको लागि र यस ठाउँको मानिसहरूको लागि र हरेक विषयहरूको लागि उहाँहरूले प्रार्थनाको विषयका साथ यस ठाउँमा प्रार्थना गर्नलाई आउनुभएको छ। साँच्चीकै उहाँहरूलाई म अग्रिम शुभकामना धन्यवाद दिन चाहन्छु, किनभनेपछि यो प्रार्थना, यो निवेदनहरू, यो विषयहरू परमेश्वरले सुनिकन उत्तर दिनुभएको होस् भनिकन म उहाँलाई धन्यवाद दिन चाहन्छु र बाँकी अब उहाँहरूको सङ्गतिबाट सुरु हुन्छ। धन्यवाद।
हामी रोफेका चर्चबाट हामी 14 नम्बर वडामा आज प्रार्थना ग्रुप हामी डाँडाको प्रार्थना गर्न आएका छौँ। हामी अब प्रार्थनाको समय अगाडि बढाउनेछौँ, हामी सुरु गर्नेछौँ हामी सबैजनाले र हामी परमेश्वरलाई धेरै धन्यवाद दिनेछौँ। हामी यसरी आज आउन सक्यौँ, कतिजना आउन सक्नु भएन होइन, काम विशेषताले आउन सक्नु भएन। नआएकोहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्, फेरि यस्तो मौकाहरू आउन सकोस्, सबैजना हामी भेला भएर आउन सकौँ। र हाम्रो दाजुभाइहरूलाई पनि मैले हिजो साँझ जुम सङ्गतिमा आउन सक्नुहुन्छ भनेर मैले भनेको थिएँ, तर आउन सक्नु भएन कारणवश, कामको कारणले। र हामी दिदीबहिनी यसरी आउन सक्यौँ, जति आउन सक्यौँ। आउने दिदीबहिनीहरूलाई पनि फेरि आउनुहोस् भन्न चाहन्छु। हुन्छ, परमेश्वरलाई फेरि म धन्यवाद दिँदछु र हामी अगाडिको समयलाई हामी सुरु गर्नेछौँ। लिड गर्नलाई हाम्रो लक्ष्मी बहिनीलाई म यो समय दिन्छु, लक्ष्मी बहिनीले सुरु गर्नुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद, सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। फेरि पनि यहाँ आउनुभएका सम्पूर्ण मेरा आदरणीय दिदी बहिनीहरूलाई म ख्रीष्ट येशूको नाममा बिहान अभिवादन सहित जय मसीह भन्दछु। हुन्छ, हामी आजको यो डाँडाको प्रार्थनालाई हामी सुरु गर्नेछौँ। आजको यो डाँडाको प्रार्थना गर्नलाई हामी यस ठाउँमा आएका छौँ, 14 नम्बर वडामा। हामी एउटा भजन गाएर हामी सुरु गर्नेछौँ। आजको दिन भन्ने भजन हामी गाउनेछौँ सुरुमा, त्यसपछि हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। आजको दिन,
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका।
धन्यवाद छ। म भजन सङ्ग्रहको पुस्तक 8 नम्बरलाई म पढ्नेछु। हामी छोटो प्रशंसामा पनि जानेछौँ। भजन सङ्ग्रहको पुस्तक 8 नम्बरलाई म भेट्नुभयो होला, म अगुवाई गरिदिनेछु। परमेश्वरको महिमा र मानिसको मर्यादा भनेर माथि हेडलाइनमा भनेको छ। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप लगाउनलाई तपाईँले चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ।
आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। आमेन। पढेको वचनमा पढ्ने र सुन्ने दुवैलाई आशिष गर्नुभएको होस्। हामी यस समयमा छोटो समय भए पनि हामी परमेश्वरको स्तुति प्रशंसा चढाउनेछौँ। यस समयमा हामी प्रार्थना गर्नेछौँ।
सुरुको प्रार्थना लिनु न एकजना कल्पना नानीले गर्नुहुन्छ सुरु।
हुन्छ, म सुरुको प्रार्थना गर्नको लागि म हाम्रो कल्पनालाई यो समय दिनेछु।
हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद, धन्यवाद जीवित परमेश्वर पिता, म समय तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज यसरी हामी दिदीबहिनीहरूलाई अनि भेला भएर प्रभु यो ठाउँमा आउनको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। यो डाँडाको प्रार्थनामा प्रभु हामी धेरै दिनदेखि हामी प्रार्थना गरिरहेका थियौँ। प्रभु तपाईँले यो ठाउँ देखाउनु भयो र प्रभु हामी यो ठाउँमा आएर हामीले प्रार्थना गर्ने अवसर प्रभु तपाईँले हामीलाई दिनुभएको छ। प्रभु आजको कार्यक्रममा हामी जे जति गर्नेछौँ, भजनहरू गाउनेछौँ, तपाईँ परमेश्वरलाई महिमा गर्नेछौँ। प्रभु हामी विभिन्न विषयमा रहेर हामी प्रार्थनाहरू गर्नेछौँ। हामी प्रत्येक दिदीबहिनीलाई प्रभु तपाईँले सहायता गर्नु, तपाईँ पवित्र आत्मा चलाउनुहोस् यो ठाउँमा। प्रभु तपाईँ परमेश्वरको अनुग्रह भएको होस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु येशू प्रभुको नाममा, आमेन।
प्रभु साँच्चै पनि अनि चिन्ता फिक्रीमा भएका ती बोझले दबिएका मानिसहरूलाई प्रभु तपाईँको त्यो चौतारी त्यो बिसाउने ठाउँमा तिनीहरूले त्यो बोझलाई बिसाउन सकुन् प्रभु। आज यस ठाउँमा प्रार्थना गर्न आएको उद्देश्य तपाईँ परमेश्वरले पुरा गर्नुभएको छ प्रभु। यस ठाउँमा टेकेका पाइलाहरू खेर जाने छैनन्। तपाईँ परमेश्वरले यो पाइलाद्वारा महिमा लिनुभएको होस्। हामी यही प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान परमेश्वर, धेरै महिनादेखि प्रभु त्यो दिन पर्खेर आज त्यो दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभयो प्रभु। आजको प्रभु यो दिन तपाईँ परमेश्वरको हातमा हामी राख्दछौँ प्रभु। तपाईँको चरणमा आउँदछौँ। तपाईँ स्वर्गको सिंहासन, तपाईँ साँच्चै पनि प्रभु हामी तपाईँको पाउदानमा छौँ। सिंहासनमा हुने पवित्र परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वरले आज अनि महिमा लिनुभएको होस् प्रभु। धन्यवाद, तपाईँ उत्साह लिनुहोस्। येशू महिमाको योग्य। हालेलुया।
प्रभु येशू।
बढौँ हामी बढौँ एक ढिक्का भई, बढौँ हामी बढौँ एक ढिक्का भई, विजय हाम्रो येशूमा निश्चय हुन्छ है। विजय हाम्रो येशूमा निश्चय हुन्छ है। निकाली सबले एउटै आवाज, शैतानलाई डाँटौँ है, शैतानलाई डाँटौँ है, भाग्छ त्यो पर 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 हामीदेखि टाढा भई, भाग्छ त्यो पर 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 हामीदेखि टाढा भई। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
हालेलुया।
ठाउँमा आजेका परमेश्वर येशू धन्यवाद छ, तपाईँले महिमा लिनुहोस्। आजको डाँडाको प्रार्थनालाई तपाईँ परमेश्वरले सफल तुल्याउनुहोस् प्रभु। हाम्रो प्रार्थना खेर नगएको होस् प्रभु। यस ठाउँमा असल बिउ उम्रिन सकोस्, यस ठाउँका मानिसहरूले तपाईँ परमेश्वरलाई चिन्न सकुन् प्रभु। हामी यही प्रार्थना गर्दछौँ। असल ढुङ्गेनीमा होइन, असल मलियो माटोमा ओ प्रभु त्यो अझै प्रशस्त मात्रामा फल फलाउने बिउ तपाईँले उमार्नुहोस् प्रभु। हामी यही प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। हामी अझै यहाँ धेरै प्रार्थनाका विषयहरू छन्, बाँकी रहल भागहरू तपाईँको हातमा राख्दछौँ प्रभु। आशिष
एउटा 8 नम्बरको भजन गान, त्यसपछि अनि प्रभुलाई महिमा गर्दै अनि हामी वचनको सेवामा पनि जानेछौँ। 8 नम्बरको भजन हामी सबैलाई आउँछ है। आकाशतिर हातहरू उचालेर उहाँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई हामी आज बडो जोसको साथमा यो समय आराधना गर्दै अनि हामी वचनको सेवामा जानेछौँ है।
हालेलुया।
8 नम्बरको भजन। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डर लाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाड देखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो गरेर गर्भगाई। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि साथ येशू संसारमा आउँछ, असीम मानव साथै जान्छन् उहाँ। विनम्र उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको।
वचनको सेवामा जानेछौँ। र अनि हामी सबैजनालाई अनि थाहा छ प्रभु येशू चाहिँ दयाले भरिएको परमेश्वर हुनुहुन्छ। जब जब उहाँले भिडलाई देख्नुहुन्थ्यो है, त्यो भिडले चाहिँ प्रभुलाई नचिनेका भिडहरूलाई देखेर चाहिँ परमप्रभु जहिले पनि त्यस्तो भिडहरूको बिचमा गएर एकदमै दया आफ्नो देखाउनुहुन्थ्यो है। र आज हामी त्यही दयावन्त परमेश्वरको नाउँमा भेला भएका छौँ। र आज हामी पनि यो 14 नम्बर ओडा होइन यहाँ पनि मण्डलीहरू छैन भन्ने कुराहरू नि हामीले अघि हाम्रो पास्टरनी आमासँग कुरा गर्दै गर्दाखेरिमा एउटा मण्डली मात्रै छ, तर हामीले यहाँ हेर्ने हो गऱ्यो भने धेरै घरहरू छ होइन, धेरै जातिका मानिसहरू छन्, तर चाहिँ प्रभुलाई चिनेका एकदमै कम सङ्ख्यामा गन्ने हो गऱ्यो भने एकदमै कम होलान्। त्यो कारण हामी प्रभुलाई धन्यवाद दियौँ र अनि हामी डाँडाको उपदेश है, आज हाम्रो मेन उद्देश्य भनेको चाहिँ डाँडाको प्रार्थनाको लागि अनि हामी आएका छौँ र परमेश्वरमा पुरा विश्वासको साथमा आएका छौँ। यहोशूलाई जसरी परमप्रभुले भन्नुभयो, तैँले कुल्चेको त्यो, तैँले तेरो पाइतालाले कुल्चेका ती सबै भूमि म तँलाई दिनेछु भनेर प्रभुले प्रतिज्ञा गरेको कारणले आज हामी त्यो प्रतिज्ञासहित यहाँ आएका छौँ र प्रभुलाई अनि हामी धन्यवाद दियौँ र हामी डाँडाको उपदेशलाई अनि हामी पढ्नेछौँ। यो समयमा मत्ती 5 अध्यायलाई अनि हामी हेर्नेछौँ सबैजना मिलेर। अनि हामी यो एकसाथ हामी सबैजनाले एकसाथ पढ्नेछौँ है। अनि 1 देखि यहाँ 10 सम्म छन्, अनि हामी सबैजना मिलेर एकसाथ पढ्नेछौँ है यसलाई। 1, 2 अनि 3। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए र उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीका अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। र धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। र धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। र धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। यो परमेश्वरको प्रतिज्ञा हो है। र आज हामी साँच्चैमा छ गऱ्यो भने हाम्रो बहिनीले राख्नुहुनेछ है। म बहिनीलाई पनि अगाडिको समय बहिनीलाई पनि हाम्रो हृदयलाई चाहिँ हामी कठोर नबनाऊ। पहिला चाहिँ अनि हामी आफै प्रभुको आत्माले भर्यौँ है। पहिला चाहिँ अनि हामी आफै यो ठाउँको मानिसहरू चाहिँ आज किन चाहिँ प्रभु तपाईँलाई चिन्न सकेनन्, किन प्रभु आज यी यहाँका मानिसहरू तपाईँको राज्यलाई पाउनबाट प्रभु किन पिछडिएका छन् भनेर पहिला चाहिँ अनि हामी आत्मामा आफै अनि भरिनु जरुरी छ है। त्यसकारण अनि हामी विषय राख्नभन्दा अगाडि म विषयहरू राख्नेछु। पहिला चाहिँ अनि हामी एउटा कोरल भजन गाएर प्रभुलाई
उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु।
हामी उठौँ यही समयमा है।
ए हे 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 ला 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 लै बरी लै बरी लै येशू हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। येशू हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। बाधाहरू
हालेलुया, प्रभुलाई महिमा भएको होस्। साँच्चैमा पवित्र आत्माको भरपुरीमा आज गाउँ गाउँ सहर विभिन्न प्रकारका घटनाहरू चाहिँ यस नर्सरीमा है, अनि यो 14 नम्बर र 7 नम्बरको बिचमा अनि आज हाम्रो सिमानामा रहेर अनि हामी प्रार्थना गर्दैछौँ है। अनि नर्सरी चाहिँ 7 नम्बरमा हो बहिनी, 7 नम्बरमा हो नर्सरी
नर्सरी 7 हो कि 14, मलाई पनि त्यति थाहा छैन। 14कै जान्छन् फेरि यसमा त
हुन्छ। अनि हामी आज चाहिँ विशेष
14 के होला,
14कै जान्छन् कि।
गरेर 14 नम्बर ओडामा रहेर अनि हामी चाहिँ यो डाँडाको प्रार्थना लिएर आएका छौँ।
7को उता छ।
र यो डाँडाको प्रार्थनामा चाहिँ विशेष अनि अघि हाम्रो बहिनीसँग आउँदै गर्दाखेरिमा नर्सरीमा चाहिँ थुप्रै प्रकारको घटनाहरू घट्ने गरेको छ भनेर सुन्दै गर्दाखेरिमा होइन, अनि हामी चिन्तन गरेर विशेष गरी त्यो नर्सरीमा हुने घटनाहरू अनि त्यो प्रकारको घटनाहरू प्रभु अब चाहिँ नघटोस् भनेर अनि हामी चाहिँ एउटा अन्तर्विन्तीको प्रार्थना प्रभुसँग गर्नेछौँ। र अर्को चाहिँ लागु औषधमा फँसेका मानिसहरू थुप्रै छ गरे है, थुप्रै मानिसहरू छ यो ठाउँमा। र यो लागु औषधमा फँसेका मानिसहरूको लागि अनि हामी प्रार्थना गरौँ कि प्रभु यो आत्मा, यो मानिसहरूले तपाईँलाई चिन्न सकुन् र उनीहरूको आत्मा पनि तपाईँमा बाँच्न सकुन् भनेर अनि हामी प्रार्थना गरौँ। र यो 14 नम्बर ओडामा चाहिँ मण्डली चाहिँ एकदमै छँदै छैन भन्ने पनि भयो होइन, अनि एकदमै भित्र गाउँमा अनि हामी आएका छौँ। र यो 14 नम्बर ओडामा चाहिँ हाम्रो रोफेका चर्चको चाहिँ छोरी मण्डली बन्न सकोस् भनेर आज हामी मण्डली स्थापनाको लागि पनि प्रभुसँग प्रार्थना गरेर जानेछौँ, माग्नेछौँ। किनभने माग त तिमीहरूलाई दिइनेछ भनेर प्रभुले भन्नुभएको छ है। र अर्को कुरा चाहिँ अशान्तिमा परेका आत्माहरू है, जसले चाहिँ प्रभुमा घुँडा टेक्न सकेका छैनन्, ती आत्माहरूको लागि विशेष गरी प्रभु आज उनीहरूले तपाईँलाई चिन्न सकुन् भनेर अशान्तिमा परेका ती आत्माहरूको लागि अनि हामी प्रार्थना गर्नेछौँ। र अर्को कुरा मधेसी जातिहरू चाहिँ धेरैजना चाहिँ उनीहरू चाहिँ सङ्ख्यामा धेरै नै छन् होला यो ठाउँमा है। र मधेसी जातिहरूको लागि अनि हामी विशेष गरी प्रार्थना गर्नेछौँ कि प्रभु आज यो मधेसी समुदायले पनि तपाईँलाई चिन्न सकुन् भनेर अनि हामी प्रार्थना गर्नेछौँ। र पवित्र आत्माको शक्ति र पवित्र आत्माको भरपुरी र जसले आजसम्म अन्य भाषाको वरदान पाएको छैन गरे भने हामी अन्य भाषाको लागि पनि अनि हामी प्रार्थना गरौँ। हामी मध्येमा पनि है अन्य भाषाको जसले चाहिँ वरदान पाउनु भएको छैन, किनभने प्रेरित 1:8 भनेको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के गर्नेछौ? शक्ति पाउनेछौ र तिमीहरू सामरियामा, यहुदियामा है गएर के गर्नेछौ? अनि धेरै आत्माहरूलाई बचाउनेछौ भनेको छ। र आज हामी विशेष गरी यसलाई चाहिँ अनि हामी पहिलो स्थानमा राखौँ है, पवित्र आत्माको भरपुरीमा भरेर अनि त्यसपछि बल्ल गएर अनि हामी यो विषयहरूमा रहेर प्रार्थना गर्नेछौँ है। र यदि कसैलाई छ यो ठाउँको लागि यहाँ अरू पनि अर्को समस्याहरू त्यस्तो छ म राख्न चाहन्छु गरे भने अनि म बहिनी अमृतालाई चाहिँ यो समय दिन्छु र अरूले पनि राख्न सक्नुहुन्छ है यो ठाउँको लागि।
हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि आदरणीय दिदीले मलाई यो समय दिनुभएकोमा पनि दिदीलाई पनि म धन्यवाद दिँदछु। अनि यो ठाउँमा मैले बुझेअनुसार हाम्रो केही आफन्त पनि हुनुहुन्छ त सुसाइडको पनि अहिले पनि हामीले देख्दै गर्दा त्यहाँ एकदम श्रीमान श्रीमतीमा धेरै त्यहाँ लडाइँहरू भयो। यस्तै लडाइँहरूको विषयमा पनि अनि एक्कासी निर्णयहरू लिने के सुसाइडहरू यो जङ्गल साइड भएर अनि सुसाइडहरू पनि यहाँ धेरै लासहरू पनि भेटिने अनि सुसाइडहरू गर्ने यहाँ त्यस्तो केसहरू बलात्कार केसहरू पनि यो नर्सरीमा धेरै हुन्छ अरे कि।
हो शैतानले ठुलो काम गर्दछ।
हाम्रो दिदीको घर त्यहीँ नजिकै छ नर्सरीको छेउमा। हामी विशेष गरी त्यो विषयमा त्यो विषयलाई समेटेर पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ।
हुन्छ, अरू कसैलाई त्यस्तो केही भएको छ अगुवाई? हुन्छ, अनि पहिला चाहिँ अनि हामी आफैलाई यो समय प्रभुमा राखौँ है। यहाँ जतिजना भेला भएका छौँ प्रभु तपाईँको आत्माले भर्नुहोस्। पवित्र आत्मा हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु। आज हामी विशेष गरी प्रभु यस ठाउँको प्रभु त्यो शैतानिक आत्मालाई प्रभु त्यो अन्धकारको शक्तिलाई प्रभु हामी तपाईँ येशूको नाममा प्रभु हामी बाँध्दछौँ। प्रभुजी साँच्चैमा पिता, हामी यहाँ जतिजना प्रभु भेला भएका छौँ, तपाईँका छोराछोरीहरू प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरको आत्माले भर्नुहोस्। प्रभु तपाईँको आत्माले भर्नुहोस्। हे पवित्र आत्मा, हामी तपाईँसँग प्रार्थना गर्दछौँ। पवित्र आत्मा तपाईँ बस्नुहोस्, पवित्र आत्मा तपाईँ देख्नुहोस् प्रभु। आज साँच्चैमा प्रभु तपाईँ परमेश्वरको अगुवाईमा प्रभु तपाईँको शक्तिमा आज हामी यस ठाउँको लागि प्रभु हामी भेला भएका छौँ। प्रभु तपाईँ परमेश्वर जान्नुहुँदछ आज यस ठाउँमा प्रभु जतिजनाको समस्याहरू छन् प्रभु, आज यो समस्याहरूलाई प्रभु अन्धकारका शक्तिहरूलाई
नाउँमा परमेश्वर पिता, हे परमेश्वर पिता,
प्रभु तपाईँको आत्मा प्रभु तपाईँको
हे प्रभु, सबै कुरा तपाईँमा सम्भव छ परमेश्वर पिता। आज तपाईँ परमेश्वरले ठाउँको लागि प्रभु एउटा चिन्ता र फिक्री गर्ने हुनुहुन्छ प्रभु।
प्रभु हामी हामी यहाँ हामी सबैलाई तपाईँको पवित्र आत्माद्वारा हामीलाई हालेलुया येशू, हालेलुया, ओ राजा हालेलुया।
आउनुभयो प्रभु, यस्तो
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, हामी तपाईँसँग प्रार्थना गर्दछौँ। येशू हालेलुया, ओ हालेलुया येशू राजा, हालेलुया।
शक्तिलाई येशू नासरतको रगतमा इन्कार गर्दछौँ। येशू हालेलुया। तपाईँ पवित्र आत्माले प्रभु यहाँनिर बास गर्नुहोस् प्रभु, प्रत्येकका जीवनमा प्रभु
नाउँमा तोड्दै आज्ञा गर्दछौँ। ओ तपाईँ परमेश्वर, हालेलुया, यस हालेलुया। ओ तपाईँ परमेश्वर, धन्यवाद येशू।
जति पनि प्रभु यस ठाउँमा जति पनि तपाईँ परमेश्वर यो गाउँलाई, यो ठाउँलाई, यो एरियालाई तपाईँको रक्तका घेराहरू लगाउनुहोस् प्रभु।
किल्लालाई येशूको नाममा येशू
किल्लाहरू परमेश्वर पिता।
येशूको आज तपाईँका छोराछोरीहरूलाई साँच्चैमा प्रभु यो 14 नम्बर वडामा प्रभु तपाईँले भेला गराउनु भएको छ प्रभु। शैतानको अधिकारहरू प्रभु, शैतानका जुवाहरू भाँच्नको लागि प्रभु, शैतानका किल्लाहरू निकाल्नको लागि पवित्र आत्मा आज तपाईँ बनाउनु प्रभु आफ्नो छोरीहरूलाई। प्रभु पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको लागि धन्यवाद छ येशू। हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। आज शैतान हारेको छ।
पवित्र आत्माको ज्वाला, पवित्र आत्माको शक्तिको घेरामा आज हामी नर्सरीलाई राख्दछौँ। येशू, तपाईँको शक्तिशाली हातको द्वारा आज साँच्चैमा प्रभु तपाईँ गर्नुहुनेछ प्रभु। शैतान आज हारेको छ, शैतान आज प्रभु आज
रमाइलोको लागि
अनि पवित्र आत्माले तपाईँहरूलाई जुन जुन दिशातिर देखाउनुहुन्छ त्यही दिशातिर फर्केर, जुन जुन दिशाहरू प्रभुले देखाउनुहुन्छ त्यो दिशातिर फर्केर यो विषयहरूको लागि अनि हामी प्रार्थना गर्नेछौँ।
हालेलुया, हालेलुया,
विश्वास गरेका र अनि विश्वास नगरेका मानिसहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ।
हालेलुया येशू प्रभु तपाईँको नाम। हालेलुया
अनि साँच्चै नै यो ठाउँका मानिसहरूले अनि विश्वास त गर्नुभएको छ, अनि तर ओठले मात्रै भित्र आत्मादेखि परमेश्वरलाई तोडिएर भित्र आत्मादेखि विश्वास गर्नुभएको छैन।
प्रभु तपाईँलाई
तर उहाँहरू विश्वास गरेकासँग पनि उहाँहरू सामेल हुनुहुन्छ, नगरेकासँग पनि सामेल हुनुहुन्छ। हामी दुइटैको निम्ति हामी प्रार्थना गर्नेछौँ। धन्यवाद महान जीवित जिउँदा परमेश्वर बुवा, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ प्रभु।
धन्यवाद, जीवित जिउँदो परमेश्वर पिता प्रभु, हामी ठाउँको मानिसहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। कतिले आज तपाईँ परमेश्वरलाई चिनेर पनि
अनि पवित्र आत्माको शक्तिले, पवित्र आत्माको शक्तिले प्रभु, यहाँका मानिसहरूको हृदयहरू साँच्चैमा प्रभु आज तपाईँ कठोर भएको छ प्रभु, त्यो कठोर हृदयलाई तपाईँ परम प्रभुको शक्तिले प्रभु आज तपाईँले तोड्नुहोस् प्रभु। हाम्रो प्रार्थना छ येशू, हामीले तपाईँमा यो निवेदन राखेका छौँ। साँच्चैमा प्रभु यो डाँडाको प्रार्थना प्रभु आज यो त्यति नै प्रभु भएको प्रार्थना।
येशू, हालेलुया,
तिम्रो हृदय शुद्ध राख्नु जरुरी छ।
येशू, हालेलुया, येशू।
हालेलुया।
प्रभु तपाईँलाई म धन्यवाद दिन्छु।
प्रभु तपाईँले शुद्ध हृदय बनाउनु।
पवित्र आत्मा पवित्र आत्मा तपाईँको हातमा
हालेलुया। येशू, येशू, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु।
प्रभु आज प्रभु हामीलाई तपाईँको हातमा समर्पण गरौँ। प्रभु आज तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, महिमा होस्।
येशू,
हालेलुया येशू, हालेलुया
हो येशू,
हालेलुया।
येशू प्रभु, हामीलाई शुद्ध बनाउनुहोस्। हामी शुद्ध छैनौँ भने अरूलाई कसरी शुद्ध गर्न सक्छौँ प्रभु?
मण्डली स्थापनाको लागि जसलाई अगुवाई हुन्छ तपाईँहरूले प्रार्थना गर्नुहोस्, जसलाई अगुवाई हुन्छ मण्डली स्थापनाको लागि।
हालेलुया येशू, हालेलुया, हालेलुया, हालेलुया,
प्रभु हालेलुया, ओ हालेलुया।
हालेलुया, हालेलुया, येशू, हालेलुया, हालेलुया, येशू,
प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु, तपाईँको महिमाको लागि हुन सकोस्। तपाईँ परमेश्वरले
हालेलुया, येशू, हालेलुया। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। महिमाको अति योग्य परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। साँच्चीकै प्रभु, म प्रार्थना गर्दछु परमेश्वर पिता, यो वडा नम्बर 14लाई तपाईँको हातमा राख्दछौँ परमेश्वर। साँच्चीकै तपाईँ परमप्रभुको मण्डली यस स्थानमा परमेश्वर पिता खडा हुन सकेको होस् प्रभु। यहाँ विभिन्न समुदायका मानिसहरू बसोबास गर्दछन् प्रभु। ती मानिस तपाईँ परमप्रभुका सृष्टि हुन् परमेश्वर। ती मानिसहरू, प्रत्येक मानिसहरू त्यो मण्डली स्थापना भइसकेपछि त्यसमा घुँडा टेक्न आउन सकेका हुन् परमेश्वर।
हरेक मानिसहरू बच्नु जरुरी छ, तपाईँको इच्छा येशू,
तपाईँ परमप्रभुको अनुग्रह यो वडा नम्बर 14मा आउन सकेको होस् भनी म प्रार्थना गर्दछु परमेश्वर पिता। ती अन्धकारका शक्तिहरूलाई तपाईँ येशूको रगतमा परमेश्वर।
येशूको नाममा
ओ परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता।
धन्यवाद दिन्छु प्रभु। यसमा हुने जति पनि घटनाहरू छन्, जति पनि नराम्रा खानेकुराहरू छन् प्रभु, आजबाट प्रभु येशूको नाउँमा केही पनि हुने छैन प्रभु। यो ठाउँलाई, यो अनि जङ्गल एरियालाई तपाईँ परमेश्वरले शुद्ध बनाउनुहोस् प्रभु। कुनै घटना, कुनै दुर्घटना हुने छैन, कुनै नसा केही पनि हुने छैन प्रभु। तपाईँले घोषणा गरिसक्नु भएको छ। हो रिया बाखोर, या साखरिया बाखोर, या बाखोर, या बाखोर, या रबाखोर, या बाखोर। यो भूमिलाई, यो जङ्गललाई प्रभु तपाईँ परमेश्वरले प्रभु पवित्र तुल्याउनुहोस्। हो रब्बा प्रभु, कुनै हुने दुर्घटनाबाट तपाईँ परमेश्वरले बचाउनुहोस् प्रभु। केही पनि हुन नसकोस् यस ठाउँमा प्रभु। जति पनि नसामा फँसेका छन् प्रभु, ती मानिसहरूले आजदेखि ती सबै कुराबाट अलग हुन् प्रभु। जति पनि व्यभिचारका कुराहरू हुन्छन् प्रभु, आजदेखि ती मानिसहरू पनि शुद्ध हुनेछन् परमेश्वर। हालेलुया प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो ठाउँलाई, यो एरियालाई, यो जङ्गल एरियालाई प्रभु तपाईँ परमेश्वरले पवित्र पार्नुहोस् प्रभु, शुद्ध पार्नुहोस् भनी म तपाईँसँग बिन्ती र प्रार्थना गर्दछु। धन्यवाद दिन्छु प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै उद्धार गर्ने येशूको नाममा आमेन।
आमेन। हुन्छ, यहाँको मानिसहरूको लागि है, जसको हृदय कठोर छ, प्रभुको सुसमाचार नसुनेको जातिहरू होइनन् यिनीहरू, यिनीहरूमा सुसमाचार आइसकेको छ, तर पनि यिनीहरूको हृदयहरू चाहिँ आज कठोर भएको कारण अनि प्रभुको वचन यहाँ अनि छरिए तापनि यहाँ चाहिँ आज के कारणले बिउहरू रोपिन सकेको छैन, किन चाहिँ त्यो उकासिन सकेको छैन, जति पनि समस्याहरू छ आज विशेष गरी यहाँ मधेसी जातिहरूको जनसङ्ख्या धेरै छ। अनि हामी प्रार्थना गर्नेछौँ मधेसी जातिको लागि र यस ठाउँको लागि।
प्रभु आज विश्वासका साथ हामी प्रार्थना गरेका छौँ प्रभु, तपाईँसँग माग्दछौँ प्रभु येशू। आज यहाँका धेरै मानिसहरूले प्रभु तपाईँलाई चिन्न सकेका छैनन् प्रभु। आज अन्धकारका ती ढुङ्गा मूर्ति पुजेर प्रभु अन्धकारमा हराएका छन् प्रभु। तपाईँको राज्यमा ल्याउनुहोस् हे परमेश्वर, ताकि तपाईँलाई चिन्न र तिनीहरूले विश्वास गर्न सकुन् हे परमेश्वर। आज मेरो मुक्तिदाता भनेर, मेरो उद्धारकर्ता भनेर प्रभु तिनीहरूले घोषणा गर्न सकुन् भनी म प्रार्थना गर्दछु हे परमेश्वर। यहाँका धेरैभन्दा धेरै मानिसलाई हामीले प्रार्थना गरेका छौँ प्रभु, तपाईँले सुनिसक्नु भएको छ, एक एक शब्द तपाईँले सुन्नुभएको छ प्रभु, तपाईँले सहायता गर्नुभएको छ प्रभु। यहाँका धेरै घर घरबाट प्रभु तपाईँले नछुटाएर घर घरबाट तपाईँले निकाल्नु, जस्तै एउटा प्रभु पानीबाट माछा ढडियामा आउँछन् त्यस गरेर प्रभु तपाईँ परमेश्वरले प्रभु तपाईँले ल्याउनु तपाईँको राज्यमा। हे परमेश्वर, तपाईँको राज्यमा ल्याउनु प्रभु, तपाईँको राज्यमा ल्याउनुहोस् हे परमेश्वर।
येशू, हालेलुया।
हालेलुया। तपाईँले सहायता गर्नुभएको प्रभु येशू, तपाईँले छुटकारा दिनुभएको, ती अन्धकारका बन्धनहरूबाट छुटकारा दिनुभएको येशूका नाममा छुटकाराको घोषणा गर्दछ येशूका रगतमा।
येशू, येशू, प्रभु येशू, प्रभु तपाईँलाई म धन्यवाद।
हालेलुया। प्रभु तपाईँ परमेश्वरको शक्ति र सामर्थ्य यस ठाउँमा तपाईँले खन्याउनु हो ताकि यहाँका मानिसले प्रभु तपाईँलाई चिन्न सकुन् हे परमेश्वर।
उहाँलाई यहीँ समापन गर्नुहुनेछ र अनि हामी त्यसपछि अरू कार्यहरू गर्नेछौँ। हुन्छ। स्तुति
आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार।
प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ,
हालेलुया।
उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया।
हामी
लास्टमा जेम्सको लागि पनि प्रार्थना गरिदिनलाई परमेश्वरले अगुवाई गर्नुभयो।
हुन्छ। अनि मलाई फेरि अन्तिममा एउटा विषय प्रभुले देखाउनु भएको छ। सच्चाइको यो झुटो शिक्षाले चाहिँ यहाँका मानिसहरूलाई आफ्नो वशमा होइन, त्यो शिक्षामा चाहिँ यहाँका मानिसहरू नजाउन् भनेर अनि हामी यो सच्चाइ केन्द्रवालाहरू जुन छ त्योहरू यो ठाउँमा आए तापनि यहाँ पहिलो कुरा चाहिँ आउनै नसकोस्। यदि आउँछ गरे भने पनि उनीहरूको कुराहरूलाई इन्कार गरेर प्रभुको वचनलाई प्रभुमा विश्वास गरेर यहाँका मानिसहरू आउन सकुन् र यो सच्चाइ केन्द्रवालाहरू यस ठाउँमा त्यसको चाहिँ बिउ पनि यहाँ नहोस् भनेर नि हामी प्रार्थना गर्नेछौँ। अन्तिममा अनि हाम्रो आदरणीय पास्टर आमाले प्रार्थना गरिदिनु हुनेछ। हालेलुया। यो विषयको लागि हामी सबैजना प्रार्थना गरौँ।
हालेलुया। प्रभु हामी प्रार्थना गर्दछौँ।
हालेलुया। धन्यवाद छ परमेश्वर बुवा।
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु आज तपाईँ परम प्रभु नै प्रभु आज प्रार्थनाको विषयमा यो
प्रभु साँच्चै नै प्रभु प्रार्थनाको बाटो लाग्नेछौँ। तपाईँ परमेश्वरले हामीलाई त्यो बाटोघाटोमा तपाईँ परमेश्वरको सुरक्षा अनुग्रह तपाईँले दिनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु हामीले ल्याएको प्रभु त्यो नास्ताहरू खानेछौँ, तपाईँले आशिषित तुल्याउनुहोस्। त्यसमा तपाईँ परमेश्वरको छोइ पवित्र हुन सकोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु म तपाईँलाई धन्यवाद भन्दछु। सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा।
आमेन, आमेन, आमेन।
आमेन, आमेन। जय
हालेलुया।
हालेलुया, हालेलुया।
मसीह।
हालेलुया।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह,
ल अब हाम्रो पिटारा खोलौँ।
के अरे एउटा विषयमा प्रार्थना गरौँ है।
जय मसीह।
हाम्रो सुशील बुटवल यात्रामा छ, सायद पुगेको छैन होला।
आज दिदी
भोलि उतै रहन्छन्, पर्सि फिर्ता हुन्छन्। परमेश्वरले सहायता गर्नुभएको होस्, त्यहाँ गएर भेटघाट कार्यमा पनि परमेश्वरले महिमा लिनुभएको होस् भनेर यसको निम्ति म
हुन्छ, हामी सुशीलको लागि हामी प्रार्थना गर्नेछौँ।
प्रार्थनाको विषय।
सुशीलको लागि प्रार्थना गर्नलाई, उनको यात्राको लागि र परमेश्वरले उनलाई सबै कुरामा सहायता गर्नुभएको होस्। उनको कम्पनीमा काम गर्ने व्यक्तिहरूलाई, उनले खोलेको त्यो संस्थाको लागि, हामी जीवन संस्था खोलेका छन्, उनलाई सधैँ परमेश्वरले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हामी अन्तको आशिषको प्रार्थना गरेर हाम्रो एलिसा बहिनीले सुशीलको लागि, यात्राको लागि उनी बसेर पर्सि फर्कनलाई परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हाम्रो एलिसा बहिनीले गरिदिनु हुनेछ। त्यसपछि हामी हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
धन्यवाद दिन्छौँ जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
हालेलुया। प्रभु, हाम्रो प्रार्थना
साँच्चै तपाईँ महान परमेश्वर पितालाई म धन्यवाद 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 दिँदछु प्रभु।
तपाईँ परमेश्वरको महिमाको लागि प्रभु, हाम्रो सुशीलको लागि
साँच्चै नै तपाईँ परमेश्वर पिता, महान परमेश्वर तपाईँ हुनुहुन्छ।
उनको बाटोमा
तपाईँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने परमेश्वर, सारा ब्रह्माण्डका परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। पवित्र आत्मा तपाईँ परमेश्वर, म विशेष प्रार्थना गर्दछु
कामको लागि
प्रभु, उनको कम्पनीलाई पनि प्रभु तपाईँले वृद्धि गराउनुहोस्।
सबै तपाईँ परमेश्वरले काममा तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्, यही हाम्रो प्रार्थना छ प्रभु।
बाइकमा तपाईँ परमेश्वर आफै स्वयं भइकन चलाउनु भएको होस्।
तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
उनको यात्रामा प्रभु त्यो बाइकहरू चलाउँदै गर्दा तपाईँ परमेश्वरबाटको ज्ञान बुद्धि तपाईँ दिनुहोस् प्रभु।
हालेलुया। येशू,
त्यो ब्रेकहरूमा गियरहरूमा तपाईँ परमेश्वर हुनुभएको होस् प्रभु।
येशू,
त्यो जाँदै गर्दा बाटो यात्रामा तपाईँ परमेश्वरको छोरालाई तपाईँले सुरक्षा साथसँग प्रभु आफ्नो गन्तव्य स्थानसम्म पुग्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु।
येशू, येशू, येशू,
त्यहाँ गएर हरेक कामहरू कुराहरू गर्नेछन् प्रभु, ती कुराहरूमा कामहरूमा पनि तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् प्रभु। ती नबनेका कामहरू तपाईँ परमेश्वरले त्यो बनाइदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। पवित्र आत्मा अनि उहाँ बसुन्जेल तपाईँ परमेश्वरको छोरालाई तपाईँले सुरक्षा दिनुहोस् र फर्कँदा पनि तपाईँ परमेश्वरको बाटो यात्रामा तपाईँले सुरक्षा साथसँग प्रभु आफ्नो घरसम्म पुग्नलाई तपाईँले सहायता गर्नुभएको होस् प्रभु। जति पनि उनले काम गर्दैछन् ती संस्थाहरूमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनी म प्रार्थना गर्दछु प्रभु। त्यो कामबाट पनि प्रभु तपाईँ परमेश्वरको सुसमाचारहरू पुर्याउनलाई तपाईँको छोराले त्यो माध्यम तपाईँले दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरको सुसन्देशहरू पुग्न सकोस् र तपाईँ परमेश्वरको नाउँको प्रभु त्यो घोषणा प्रभु उनको मुखबाट तपाईँले गराउनु भएको होस् भनी म प्रार्थना गर्दछु। पवित्र आत्मा कामको साथसाथै पनि तपाईँ परमेश्वरको राज्य विस्तार हुन सकेको होस् उनको जीवनबाट। पवित्र आत्मा तपाईँ परमेश्वर हुनुभएको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद प्रभु उनको हरेक कामहरूमा अनि यात्राहरूमा।
हाम्रो सीता दिदीले चाहिँ नि घरबाट सिन्कीहरू ल्याउनु भएको छ अरे।
सिन्कीको अचार भन, के को सिन्की हो?
अनि सिन्कीको अचार, ए सिन्की हो कि सिन्कीको अचार?
दाइ यो भिडियो पनि राख्नु है। सिन्कीको अचार देखाऊ बाबा देखाऊ।
नेहा बहिनीले चाहिँ नि चटपटे, नेहा बहिनी अनि त्यस पछाडि रत्ना दिदी, पुष्पा बहिनी, तिनटीले चाहिँ नि चटपटे।
चना ठिक छ क्या
ल अनि कल्पना भान्जीले चाहिँ नि घरेलु जेरी, ए सेल हो, जेरी जस्तो छ त। यहाँ आन्टीले पनि आफ्नो पोका खोल्दै हुनुहुन्छ।
मसला साह्रो
अमृता दिदीले पुरी ल्याउनु भएको छ। ल पुरी अचार अमृता दिदीले। ल ल यता दिदी पनि अचार ल्याउनु भएको रहेछ।
अचार र पुरी है अचार पुरी त्यो लास्ट काम लागि त्यो
ए अस्मिता दिदीले पनि, सुमिता दिदीले पनि अचार र पुरी ल्याउनु भएको रहेछ।
बिना बहिनीले
पुरी होइन रोटी हो यहाँ।
कहाँ छ रोटी?
पुरी ल्याएछ हामीले।
ए हो, डाबन च्यवनप्रास पनि आएछ।
मैले त के
अनि नमकिन, भुजा, चिउरा, चाउचाउ, दुईटा काँक्रा रत्ना दिदीको अनि पुष्पा बहिनीको र नेहा बहिनीको। एलिसा बहिनीले पोको पारेर ल्याउनु भएको छ।
यो ठिकै त छ त, लास्टमा चटपटे
के छ? ए परौठा,
लास्टमा बनाउला क्या, लास्टमा बनाउला नि यो चटपटे पहिला त्यो खाने।
इन्डियन फुड।
दाइ
हाम्रो पास्टरी आमा हुनुहुन्छ जो एकदम भिडियो बनाउन व्यस्त भइरहनु भएको छ।
हाम्रो सागर बाबुले यहाँ भिडियो बनाइरहेछन् हे प्रभु, अनि गिटार सिटार बोकेर यता हेर।
दाइ फोटो पनि खिच्नु भएन।
नै।
कति धेरै हो।
ल सबैले आफ्नो घर घरबाट खानाहरू लिएर आउनुभएको छ। हाम्रो दिदीबहिनीहरूले, हाम्रो आन्टीहरूले, हाम्रो यहाँ यति धेरै भएछ। ओए ओहो,
म त छोरीले छिटो आलु उसन्दी म नुहाइधुवाइ गरेँ, पुरी छिटो आयो, त्यो बाख्रो हालिदिन्छु यहाँ छोरीले पकाइदियो।
मैले त नभ्याएर मैले त
होइन पछि खाने
मेरो रोटी पनि
त मेरो छोराछोरीले यही खाउन्, यही खाऊ त नास्ता पनि यही लगाएको।
उता
पानी ल्याउन आएर रहेछ त बाबुले। हात धुने पानी
सुक्खा रोटी हाम्रो बुहारीले, यो हाम्रो बुहारीले हाल्यो।
कोदोको रोटी है, कोदो, मकै, गहुँ, चामल।
ओहो, सबभन्दा राम्रो।
सबै मिक्स बनाएर हालेछु। खानालाई हेर्दा कालो भए पनि खानालाई धेरै फाइदाजनक छ।
रोपेकाको उसमा राख्नु है यो भिडियोहरू।
यो दाल पनि यो दाल पनि गद छ, गद पनि कालो गद है, फेरि सेतो वाला होइन, कालो गद। अनि अरहरको दाल थोरै मसला मिसाएको छु, अनि एउटा आलु मिसाएर।
ओहो, पुरा अर्ग्यानिक ल्याउनु भएको छ।
अर्ग्यानिकै। विशेष खोकी लागेको।
सब अर्ग्यानिक ल्याउनु भएको छ।
नास्ता खान लागिरहेछौँ हामी यो 14 नम्बर वडामा।
नै त्यही पनि खोल्न पर्यो।
देख्नुभयो, प्रार्थना डाँडामा प्रार्थना गर्न आउँदा कति
उपवाससहित आए।
सबै दिदीबहिनीहरू नछुट्नु होला।
अर्कोचोटि चाहिँ यस्तो रमाइलो
उपवाससहित आयौँ, अब टन्न खान्छौँ।
टन्न खान्छौँ।
अब गराइरहनु जति गरायो भने। अझै ए कोदोको रोटी, मकै, गहुँ, कोदो, चामल, मकै, गहुँ, कोदो, चामल सबै मिसाएको रोटी हो यो। लक्ष्मी आन्टीले ल्याउनु भएको रोटी, लक्ष्मी बिसी आन्टीले।
प्रार्थना भइसक्यो।
प्रार्थना भइसकेछ नि।
आउँदैछ के बहिनी?
मासु किन आउँछ धेरै? मेरैमा उरी उरी किन आउँछ?
घरबाट बनाएर दिदीबहिनीहरूले खाना।
अर्ग्यानिक
म त नदिनु पनि चिल्लो यहाँ हेर्नु न कस्तो भएको।
लक्ष्मी दिदी,
अचार कसले अचार बनाउनु?
सिन्कीको अचारले हेर्न असर गर्छ, थाहा पाउनुपर्छ कि नै घाँटी।
खानु खानु।
बिना बहिनीले।
आलु त राजा हो।
कसले भन्नुभएको रे?
तरकारीको राजा आलु हो।
ल यो त्यसपछि यो पनि है गदको झोल, यो एकदम यो प्योर वाला अर्ग्यानिक वाला यो कालो गदको झोल हो। नै म
प्योर गाउँले।
हाम्रो मम्मी नै आउनुपर्ने जस्तो।
यो त अलि लास्टमा खानुपर्छ क्या दिदी, त्यो तरकारीको बट्टा खाली भयो भने।
ल सबैलाई हालिदियो, अनि मलाई यही बचाइदिऊ है त्यसैमा।
अब केमा हालिदिनु?
नै म त्यसमा बचाइदियो भनेको छु कि।
के दिदी हो? ए बल्ल खट्टा पिरो आयो।
यति यति पुग्नेलाई धेरै भयो क्या हामीलाई त अचार। पुग्छ पुग्छ क्या। पानी त नखाएर खाना खानु बस्छौँ है।
के बनाउनु भयो?
अब के दिन बाँकी छ? सिन्कीको चाखन त।
अब यो
अब चटनी हो, चटनी।
टमाटर र लसुनको अचार किन्ने बहिनी, अनि सिन्कीलाई भुटेर अनि मोल्ने साट्ने।
ए अचार चाहियो नि, खै त अचार?
तातो पानी खानेले सम्पर्क गर्नु होला है।
यो दिने
तातो पानी खानेले सम्पर्क गर्नु होला, तर केमा खाने फेरि भाँडा छैन।
हजुरले हाल्ने
सिन्कीको यो कस्तो राम्रो रहेछ नि।
हाम्रो अचार अलिक यतै छ है, त्यो अचार पनि
जमर पनि बाक्नु भयो क्या अहिले।
मुलाको डब्बावाला अचार खाने भए साग पनि ल्याएको छु मैले।
त्यो अचार हाल्दैन नि त हो।
खै यिनीहरू बाँड्दा बाँड्दै आफ्नो
रोटी
तरकारीको पाला आयो।
घाँस खानु खानु, घाँसलाई देखाउनु हो।
अचार पनि पाली आएको छैन के?
ऊ त्यो अचार पनि आएन
यताको अचार।
यता यता हेर्नु है, यता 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 हेर्नु हातहरू।
कति आइटम खाने हो? एउटा, दुईवटा, तिनवटा, चारवटा रोटी, पाँचवटा, अनि यो छवटा, सातवटा आइटम भइसक्यो, आठवटा भइसक्यो।
10वटा आइटम हुन्छ।
त्यो नालो त्यो अचार हाल्नु, त्यो अचार, यो अचार।
पारि पारि बाटोमा नि मान्छेहरू हिँडिराख्नु भएको छ। आज यो ठाउँमा आएर हामीले प्रार्थना गरेका छौँ। यो ठाउँकोमा परमेश्वरको आशिष भएको होस्। 14 नम्बर वडामा यो ठाउँमा हामीले जुन भूमि टेकेका छौँ त्यो भूमिले पनि परमेश्वरको वचनहरू सुनेको छ र अन्त्यको दिनहरूमा मैले सुनेन भन्न नपाएको होस्। यो रुख वृक्षहरूले पनि।
एउटा भाग्य न्यौपाने, एउटा
रिसु त मलाई।
भिसु धमला।
एउटा
म पनि स्टार्टिङमा थिएँ त मिडियालाई। म चाहिँ को
सुरु जानु उहाँले।
म चाहिँ को?
रवि लामिछाने।
सविता गौतम।
रवि लामिछाने।
रवि लामिछाने होइन,
बालेन बालेनको।
र
सविता गौतम होला।
यो रेकर्ड हुँदैछ फेरि।
को ल्याएको?
पास्टिनी आमा, अब खानु, अब खानु हजुरले।
गतको दाल त मिठो छ त।
त्यो सागरले खान लागेछ, मोबाइल कसले खिच्या भन्ला नि फेरि हेर्ने मान्छेले।
जेरीवाला।
अनि
ठिक छ, ल अब सबैजनाले खानु। अब मलाई अलिकति दुईवटा रोटी राखिदिनु भइगयो सेतो।
सबैलाई पुग्ने आफैले ल्याउनु भएको छ, दुईटा रोटी मात्रै भने बेसरी खाने।
ल है, लरा लरा
नौवटा भयो यो 10 भयो यो आइटम, 10वटा आइटम भयो अब।
राम्रो।
हो।
म त यो खाउँ खाउँ लाग्यो मुलाको अचार।
जेरी भनेको त सेलरोटी छ नि।
सेलरोटी हो, सेलरोटी।
जेम्स यता हेर बाबु।
10 भयो है योसँग।
ल
भयो भयो भयो।
ल बाबु, फोन आएको छ, फोन आएको छ।
होइन, खानु खानु पहिला बिचरा। सम्पु पालक।
पास्टिनी आमाको निकाल्दो।
मैले
ल ल,
एलिसा बहिनीले त मासु बनाउन लाउनु भएको थियो, मैले त नल्याउनु भने।
अब सबै यहाँ शाकाहारी शाकाहारी अनि मासु ल्याएर के काम त?
होइन बहिनी,
ठिकै त भयो नि।
दाल त त्यही हो दिदी गर्दा।
म त हाम्रो यो बिगाहरूको पनि आमा छोरीले मात्रै एककडे दाल भ्याउँछ बहिनी।
दाल तरकारी हामी धेरै खान्छौँ कि।
म पनि
तरकारीको झोल पनि त्यस्तै, दाल पनि त्यस्तै।
सबै खानु।
मान्छे सुक्खा लगाएर खान्छन् नि, सक्दैन सुक्खा लगाएर खान।
बाबु यता।
खायो त दाल, त्यो दाल खायो त रोटी।
अहिले उता नजिक।
त्यही भएर मेरो छोराछोरी धेरै खान्छ नि दाल तरकारी।
आछ क्या।
अस्ति पुष्पालाई मैले कति बोलाएँ सुन्नु भएन। माथि छतदेखि मामा घरदेखि एमको घरदेखि
हाम्रो त हो, हाम्रो त दाल त किन नलाग्ने?
न याद होला, सविताको बर्थडे मनाउन गएको थियौँ।
किन छोराहरू दुब्ला छ?
सबै रिटिक्क पार्नु यस्तो जस्तो मैले यहाँ
होइन त, त्यो बढ्नको लागि हो कि बहिनी, अझै बढ्छ त्यही भएर।
ल भयो, अब कहाँ जाने बल्ल अब।
मैले जस्तै चिल्लो गराउनु है सबैजनाले।
मैले पनि चिल्लो गराएको छु। ए मैले पनि।
होइन भाइले उता साइडमा राखेर
यो बाबुको, अब बाबुको सुरु गर्छु।
प्याज निकाल्नु त मुखैभरि हेर न, लाउन पान्न अब यो तरकारीलाई।
यहाँ त्यो बोतल
तातो पानी अलिकति मिसाउँदा हुन्थ्यो नि।
यहीँ बाँदर खान्छ लागेको थियो, बाँदर आउँथ्यो।
खानु के
खान्नै पर्यो।
सक्यो अब
बहिनीलाई अब त आन्न पाल्यो, अब पाली
चटपटवाली।
छोडिदिनु यस्तो कुराहरू भयो त्यो बेकारमा।
अब सक्यो कि ती कुराहरू, रात बिति बात बिति।
त्यही त, यसरी डाँडाको
चटपटे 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 खानुस्, चटपटे हेर्नुस्, चटपटे लगाइदिनुस्, चटपटे
थम युट्युबको। अब हाम्रो चटपटे खाने कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रो अब चटपटे खाने सुरु भइरहेको छ। हाम्रो भान्जी ए कता हो?
यहाँ भिड भयो, यहाँ
यता भिड भइरहेको छ। चटपटे एकदम बिक्री भइरहेको छ। ए त्यहाँ त रोटी पनि रहेछ अझै टिफिनमा।
यो दिनु न उसलाई के
पत्रिकारले
ए चटपटेको बिक्री ल है ल है, हाम्रो अघिबाट त खान्न खान्न भनेको यस्तो भइगयो त।
ल है चटपटे खान आउनुहोस् है, चटपटे गिटार चटपटे चटपटे। अन्त राम्रो छ। ए हजुरले खानु भएको छैन? ए ल हुन्छ हुन्छ।
म त आज चप्पल नलगाएर
ल है चटपटे चटपटे चटपटेवाली।
त्यहाँनिर पानी रहेछ, भिज्यो कि मोजा।
मेरो पनि भिजेर त्यही लगाएको मेरो यहीँ।
बुनु खाऊ तिमी पनि।
बाबुलाई हालिदिनु।
ल है चटपटे चटपटे सबैजनाले चटपटे खानुहोस्, टन्न खानुहोस्, अगाउनुहोस्, खानुहोस् बाजे खानुहोस्। अरू खाने भए माग्नु होला है। खानु होला खानु होला, टन्न खानु होला। ल ठिक छ।
अब जानु पर्यो कि उता बाबु
चमच हातै भयो।
चमच बिना चमच निकाल्ने खानु।
सागर खाऊ, मिठो छ, खट्टो छ।
नुन कम भएर खट्टो भयो।
अमिलो भयो, अमिलो भयो।
परमेश्वरलाई धेरै धन्यवाद, हाम्रो भाइ सागरलाई पनि धेरै धन्यवाद। अनि आज हाम्रो डाँडाको प्रार्थनामा यसरी चाहिँ अनि हाम्रो साथमा भइदिनु भएको लागि धन्यवाद। अब हाम्रो डाँडाको प्रार्थना हामी समापन गरेर आफ्नो घरतिर जाँदैछौँ।
जय मसीह, जय मसीह।
प्रभुले आशिष दिउन्।
ल ल, अझै प्रगति होस् है युट्युबरमा।
जय मसीह।
अनि धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अझै लाइक फलो गरिदिनु होला।